बुझ्दै बुझ्दैन, बुझ्दैन के छ।
मलाई निन्द्रा लागिसकेको छ। मात्र 500 रुपियाँ किनेर हिँडेको है। सर्लाहीको माछा हो यो, सर्लाही लालबन्दीको माछा हो यो। मेरो मम्मीलाई स्वागत छ। हाई एभ्री वान, सो हजुरहरूलाई स्वागत छ मेरो भ्लगमा, मेरो भेरी फर्स्ट भ्लगमा स्वागत छ। मैले चाहिँ फाइनली आजदेखि भ्लग हाल्ने निर्णय गरेँ, डिसिजन गरेँ। सो आज चाहिँ हामी मुभी हेर्न जान थालेको, स्पाइडरम्यान हेर्न जान खोजिरहेको छौँ। सो म चाहिँ अब तालजा लगाएर हिँड्न थालेको। मेरो जुत्ता, मैले जुत्तै नलगाएपछि नलाइकन हिँडेछु यार। कस्तो भेट्यो नि त यार। बेब, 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 मेरो सुज खोइ त? हँ? ए, म त भित्र खोजेको खोजेको गरिरहेको कि। अघिसम्म त्यहाँ चोबारको गेटसम्म निस्किँदाखेरि भ्यार्र पानी परिरहेको थियो। बल्खुमा आइसकेपछि लुक एट the घाम, घाम हेर्नुहोस् गाइजहरू, टलललललल टल्केको छ यहाँ। चिटिक्क घाम छ। उसले चाहिँ, मेरो हस्बेन्डले चाहिँ यस्तो हाफ, मेरो हस्बेन्डले चाहिँ हाफ उ त्यो लाएर आउनु भएको छ होइन। अनि म चाहिँ यहाँ पानी परेको छ भनेर चाहिँ ज्याकेट लगाएर आएँ, त्यही पनि लेदरको ज्याकेट। आफूलाई यस्तो गर्मी भइसक्यो, अब यति नै गर्मी भइसक्यो कि। Oh my God. के गर्नु होला, नेपालको मौसमले त मलाई रुवाइसक्यो त। घरि बाढी खोला बगेको हेर्नु पाउँछ, घरि के हो के हो। 2:30को मुभी हो, तर हाम्रो 2:15 यहीँ भइसकेको छ। किन होला जहिले हामी ढिलो पुग्ने? 2:20 भइसकेको छ। जहिले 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 हुन त 2 बजे नै हिँडेको हो, त्यो पनि नेपालको जामले गरेर। नेपालको जाम हेर्नु नि गाइस, जाम, पानी परेको छ त्यस्तै, जाम छ त्यस्तै। हेर्नुहोस्, यस्तो छ जाम। बिग मुभिजबाट चाहिँ फिल्म सकाएर कि म मम्मीहरूकोमा जान्छु होला, कि म चाहिँ न्यु रोड जान्छु होला, कि मेरो ग्रोसरिजहरू पनि किन्नु छ। I don't know, यहाँ जाम, जाम भन्दा पनि यो ट्राफिकमा नबसेको त म दिनै छैन यहाँ। जतिखेर जुन दिन आयो पनि, जति बजे आयो पनि मेरो वे के विधि उडाएको थियो। सो हामी चाहिँ पार्किङमा आइसकेको छ, 2:30 भइसकेको छ, तर यति यति ढिलो भइसकेको छ कि। कुदम कुदम। 2:30। What is this? What is this, sister? यताबाट गरौँ न। गाह्रो छ, गाह्रो छ, गाह्रो। 2:30को मुभी यहीँ 2:30। अब कताबाट जाने? कुदम। चलो। It's a break time. त आफू यसमा त निन्द्रा लागिसकेको छ।
यसमा छ भाइटामिन्स, ओइल्स अनि प्रोटिनको एक्टिभ
त्यो एकदमै इन्ट्रेस्टिङ भएन भने बिचमा यस्तो तडक भडक बनाएन भने मलाई निन्द्रा लाग्दो रहेछ। अनि यो स्पाइडरम्यान हेर्ने बेलामा चाहिँ बच्चाहरूको भिड छ फेरि, यति धेरै, यति धेरै बच्चा बिचबिचमा रुने, कराउने, हाँस्ने गरिरहेछन्। हस् हजुर, चिट पनि छ, चिट is here. गर्मी भयो। स्पाइडरम्यान पनि हेरेर हिँड्यो, राम्रै छ। बिचबिचमा म निदाएँ पनि, मलाई अल्छी पनि लाग्यो गाइजहरू। अब हामी न्यु रोड जाँदैछौँ।
लेदरको ज्याकेटमा मैले भित्र इनर मात्रै लाएर हिँडेको थिएँ, तर म फिल्म मुभी सकिसकेपछि बाहिर निस्किँदाखेरि यस्तो गर्मी भयो कि मलाई on the spot dress change गरेर न्यु रोडमा गएर न्यु रोडमा आएर सामान पनि मलाई किन्नु थियो, सामान किनेँ। अनि त्यसपछि म खप्न सक्दिनँ भनेर चाहिँ मैले नयाँ नयाँ कपडा लाएर हिँडिरहेको छु कि अन the spot होइन। अनि त्यसपछि अब म घर जान थालेको नि, म अहिले घर जान लागेको नि त। अनि फेरि मम्मीको अगाडि अब मैले ज्याकेट खोलेर बस्दाखेरि अब यत्तिकै बस्नुपर्ने हुन्छ। That's why मैले एउटा नयाँ किनेँ, मात्र 500 रुपियाँ किनेर हिँडेको है। 500 रुपियाँको टी सर्ट लाएर हिँडिरहेको छु म। That's why it's okay, केही फरक पर्दैन। आज हाम्रो हिँडाइले गरेर सायद हामी भाटभटेनी जाने प्लान क्यान्सल हुन्छ। हामी भाटभटेनी चाहिँ जाँदैनौँ होला आज। सेल्सबेरी जाने प्लान थियो कि भाटभटेनी जाने प्लान थियो, बट then दुइटै प्लान फ्लप हुन्छ जस्तो छ। आज हामी चाहिँ उहाँ पेप्सीकोला जाँदैछौँ, हरहर महादेव जाँदैछौँ मम्मीहरूलाई भेट्नको लागि। तपाईँहरूलाई रिकन्डिसनवाला बाइकहरू किन्नु छ भने चाहिँ मेरो दाइको हो यो, तपाईँहरूले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। दाजु, मेरो भ्लगमा आइ भनिदिनु। हाई भन्नु न।
स्पाइडरम्यान हेरेर भर्खर आउँदै भर्खर सक्या, कहाँ हेरेको?
बिग मुभिज हेर्न जाने हो तपाईँ?
बिग मुभिज
हेर्न जाने हो?
185मा आज त होइन।
हेर्न जाने हो? I will be sponsor for you.
No thank.
तर लास्ट म त सुतेर आएको, सुतेँ म त बिचमा।
हो र?
अनि मलाई त रमाइलो लाग्छ, उसले त अब स्टोरी थाहा छैन।
ए बुझ्दै बुझ्दैन, इङ्ग्लिसै बुझ्दैन, के छ?
यस्तो बेला धान्छ यस्तो।
ल ल, म आउँदा।
ल बाई, ल बाई बाई। रिकन्डिसनवाला बाइक स्कुटरहरू केही चाहिन्छ भने चाहिँ do contact me, मलाई कन्ट्याक्ट गर्नु होला। मेरो दाइहरूले अथेन्टिकवालामा राम्रो मिलाएर मेरो नाम लिएर गर्नुभयो भने चाहिँ यो भिडियोबाट आएको सगुन तामाङको भ्लगबाट भनेर भन्नुभयो भने चाहिँ मेरो दाइहरूले डिस्काउन्ट दिनुहुन्छ। सो तपाईँहरूलाई बाइक चाहियो भने, बाइक स्कुटरहरू चाहियो भने चाहिँ कन्ट्याक्ट गर्नु होला। सो हामी चाहिँ लाग्यौँ। सो हामी चाहिँ घर आइसकेको छौँ। कस्तो साह्रो अँध्यारो हो। माइत आए हजुर, माइती घर माइती घर माइती घर, बस प्राणभन्दा प्यारो माइती घर। मम्मी हाई भनिदिनु न मम्मी। मम्मी यो कहाँको माछा हो अरे मम्मी? बागमतीको माछा हो? बागमतीको माछा हो यो? सर्लाहीको माछा हो यो। सर्लाही लालबन्दीको माछा हो यो। लालबन्दीबाट हेर्नुभएको मान्छेहरूलाई थाहा छँदैछ होला है, हेरिराख्नु भएको मान्छेहरूले। मम्मी, मेरो मम्मीलाई स्वागत छ। मम्मी आज हामीले के के खान थालेको रे?
यत्रो होला।
बोसो हेर न।
राम्रो हुन्छ।
मेरो छोरीको झन् कति राम्रो छ।
कसरी मोटा हाम्रो जिनै
कसरी?
जिने मोटे हो, माधव भर्गे जस्तो हो। मान्छे भनेर भयो त अब मान्छे भन्दा उता कट्यो तिमी।
के भन्दै थियो अरे, 115 कि 10।
मान्छे भन्दा उता कट्यो रे।
अनि के अरे, त जिम गर्छ छैन भनेर भन्नुभयो।
अब भइसक्यो क्याटेगोरीमा परेर त त्यति भयो त अनि कहाँ। अनि 115 135 कहाँ जिम
जिम गऱ्यो
91।
गर्ने, अनि त्यो 5 किलो डम्बेल उठाउने 5 चोटि, अनि गएर 5 किलो खाएपछि त गर्छ त
अरे, अनि जिम गऱ्यो अरे, अनि गयो सेको मिठो लाग्छ, सेको टन्न खायो, मोटाउँदो रहेछ भन्दै थियो।
त्यो त्यही भएर
सबसे धेरै भने 91 चाहिँ पुगिहाल्यो। त्यसो
मम्मीहरू अब कहाँ जानु मात्रै बाँकी छ भन्नु त? 76 77 जिल्लामा अब कतिवटा जिल्ला बाँकी छ तपाईँहरू घुम्नलाई?
मनाङ बाँकी होला।
मनाङ बाँकी छ, त्यसपछि
कति रे फेरि भन्नु त?
भोजपुर बाँकी छ।
अनि मनाङ अनि अरू त्यति दुईवटा मात्रै जिल्ला बाँकी छ।
हुम्ला जुम्ला।
हुम्ला जुम्ला होला, त्यति नै हो।
त्यति नै हो, अरू सबै जिल्ला घुमिसक्यो। अनि डोल्पाहरू पनि घुमिसक्यो होला तपाईँहरूले?
डोल्पा, हुम्ला जुम्ला, डोल्पा अनि मनाङ घुम्नु बाँकी छ।
त्यो एउटै लाइनमा छ है।
अनि सोलु, सोलु र
सोलु त तपाईँहरू त जानुभएको थियो त।
सोलु होइन, सोलु त गइसक्यो। तेह्रथुम र भोजपुर।
तेह्रथुम त जानुभएको छ त, पाथिभरा तेह्रथुम त।
तेह्रथुम होइन, त्यो कहाँ हुनु?
तेह्रथुम पाथिभरा होइन?
होइन,
पाथिभरा कहाँ हो त नि?
के अरे
आफूले जाउँ होइन।
ए,
ताप्लेजुङ, ताप्लेजुङ के तेह्र
म उस्तै उस्तै सुने रहेछ।
छ नि। धेरै भारी नबोकेर टिक्क भारी बोकेर हिँड्नु मलाई मनपर्छ, एकदम हिँड्नु मलाई मनपर्छ नि। दिदी के अरे भाइ बुहारी अनि हाम्रो बहिनी हामीहरू गएको सबैजना मिलेर।
मम्मीको स्टोरी सुन्नुपर्छ है अब, मम्मीको स्टोरी सुनौँ।
अनि मैले भने मेरो छोराहरू यहाँ आएको भएदेखि यो देखेर तर्सिनु, बुवा त तर्सियो, छोरा त के नतर्सिने, यो प्लेनबाट हेरेको जस्तै लाग्यो तल, यस्तो अग्लो के पहाड आउँछ danger.
Welcome to my vlog. केही भन्नु, दुई शब्द भन्नु।
मतलब वो अलग ही लेवल का बंदा था।
बाहिर खाएर आउनुभएको तपाईँहरू हो र? हेलो भनिदिनु न। हेलो।